खबरदारी गर्छौँ र कानुनी दायरामा पनि ल्याउँछौँ।
त्यही त अब
पहिचान बोकेर हिँडेको छ भने सम्पदा यहाँ भत्किनु लाग्दाखेरि यहाँ चाहिँ खबरदारी गर्न आएको छ।
हो, त्यही भएर त्यही खबरदारी गर्न आएको।
लो लो।
र यो विशेष गरेर यो यहाँ कस्तो देखियो भन्दाखेरि साथीहरू छन्, तपाईँको त्यही कङ्ग्रेस एमालेकै यहाँ कार्यकर्ताहरू छन्, अनि त्यही कङ्ग्रेस एमाले कार्यकर्ताहरू यसको विरोध गरिरहेका छन् क्या।
हजुर हजुर। उहुँ, उहुँ।
कङ्ग्रेस एमाले कार्यकर्ता साथी यदि सच्चा हो भने त छोड्नु पऱ्यो नि त, त्याग्नु पऱ्यो नि त।
ओहो हो।
अनि आफ्नो पार्टी पनि नत्याग्ने, पार्टीको नेताहरूलाई खबरदारी पनि नगर्ने, जसले तपाईँ यो चुरे नै बेचिरहेको छ होइन, अनि तपाईँको पार्टी पनि नत्याग्ने, अनि यहाँ आएर तपाईँको नौटङ्की कि उनीहरू पनि संलग्न छन् कि भन्ने यहाँ त आशंका पो भयो।
उहुँ, उहुँ, उम्, उहुँ।
चुरे संरक्षण क्षेत्र जो संरक्षण गरिनुपर्ने आज दोहन भइरहेको छ, यो देख्दै गर्दा तपाईँ नागरिक बचाउ महाअभियानबाट हुनुहुन्छ, तपाईँको कुरा पनि हामी सुन्न चाहन्छौँ।
धन्यवाद पत्रकार मित्रहरूलाई। यो चुरेको अलिकति विषयवस्तु मैले यहाँहरूलाई पहिला प्रश्न पार्न चाहन्छु। 2066 सालमा राष्ट्रपति चुरे संरक्षण भनेर राज्यले नै यसलाई संरक्षण गर्नुपर्छ भनेर एउटा नीति तयार गरेको छ र विशेष गरी इलामदेखि दार्चुला जिल्लासम्म यो नेपालको 13% हेक्टर जमिनमा चुरे पर्छ र त्यो पनि तपाईँको 800 वर्ग किलोमिटर र उत्तर र दक्षिणमा 10 देखि 50 किलोमिटर यसलाई संरक्षित गर्नुपर्छ भन्छ। र अर्को के भन्दाखेरि सबैभन्दा कान्छो पहाड, हिमालय पर्वतको सबैभन्दा कान्छो पहाड चुरे हो। त्यो चुरेमा पानी संरक्षित हुन्छ र त्यो चुरेको पानीले तपाईँको तमाम यो 22वटा जिल्लाको मधेसहरूले यहाँबाट आश्रित पानी खान्छन्। यो चुरेको महत्त्व। र अर्को कुरो के हो त भन्दाखेरि यो चुरे यो दोहन मात्र भएन कि यो प्राकृतिक आपराधिक क्रियाकलाप भयो। कागज मिलाएर नीतिगत भ्रष्टाचार गरे, त्यो आफैमा मानवीय अपराध होइन, त्यो प्राकृतिक अपराध हो। किनकि जल जमिन जङ्गल मान्छेको तपाईँको जीवन्त रहनको लागि अनिवार्य चिज भनेछ। र यो चुरे यहाँ हामीले हेर्दाखेरि यहाँ यो जस्तो यो यहाँ अहिले छ नि यहाँका यो चुलाचुलीका जनताहरू त यसलाई चरीचरण पनि भन्छ कि चुरे क्षेत्रलाई। जस्तो यहाँ गाई बस्तु पाल्ने जनताहरू त मरे त, चरीचरणसम्म उसले नाश गर्यो। त्यस कारणले अर्को कुरो के भन्दाखेरि सामुदायिक वनभित्र पर्ने भइसकेपछि सामुदायिक वनको इजाजत बिना, सामुदायिकको अध्यक्ष हुनुहुन्छ होला उहाँको अनुमति बिना सामुदायिक वन क्षेत्रभित्र स्थानीय सरकारले पनि केही गर्न पाउँदैन। त्यो वनको अध्यक्षले के कसरी उहाँलाई कति ज्ञान छ अथवा के कसरी दिनुभयो यहाँ उत्खनन गर्न, अब कसरी अनुमति दिनुभयो। अर्को फेरि स्थानीय सरकारको के हो त भन्दाखेरि 2074 स्थानीय ऐनले स्थानीय स्रोत साधनको त्यहाँका जनतालाई आधारभूत समस्या समाधान हुने गरी त्यसको प्रयोग विधिमा ल्याउने भनेछ कि। तर यो गर्दाखेरि यहाँको जस्तो यहाँ कुन मापदण्डमा खन्ने, कति खन्ने, अब यहाँका स्थानीय जनताहरू यहाँ सहभागिता भयो कि भएन, यो यहाँको स्थानीय सरकारले गर्यो कि गरेन छ नि त यहाँ। त्यस कारणले यो यहाँ के देखिन्छ भन्दाखेरि सिधै यहाँ नीतिगत मिलोमतमा यो चुरे दहन भइरहेको छ। त्यस कारणले यहाँ अर्को पनि हामी पानी देख्यौँ नि त, यहाँ पानी, यो पानी आइरहेको छ नि त, यो सुक्छ। त्यस कारणले यस्ता चिजहरू भइरहन्छन्। किनकि अहिले जति पनि स्थानीय सरकारमा जनप्रतिनिधि छन् तिनीहरू जनप्रतिनिधि होइनन्। जनप्रतिनिधिले जनताको एउटा जनताको उत्तरदायित्व भएर जनतालाई हुने गरेका समस्याहरूलाई शिरमा राखेर काम गर्छ। यिनीहरू भनेका अहिले 5 वर्षका तलब खाने करारका कर्मचारी हुन्। त्यस कारणले यो चुरे दोहन हुन्छ, तपाईँको गिटी बालुवाको दोहन हुन्छ, काठको दोहन हुन्छ, तपाईँको जनताका आधारभूत समस्याहरू समाधान हुन्नन्। त्यस कारणले हामीले के खबरदारी गर्छौँ भने तपाईँहरू वास्तविक जनप्रतिनिधि हो भने, जनताको मत जितेर तपाईँ जनप्रतिनिधि भएको भने यस्तो कार्य नगर्नुहोस्। यो मानवीय अपराध मात्र होइन, यो प्राकृतिक अपराध पनि हो।
यस्ता हल्का रूपमा लिनु त भएन नि।
त्यसकारण यो
स्थानीय सरकारको दायित्व बन्छ कि आफ्नो प्राकृतिक सम्पदाहरू जोगाउनुपर्छ, संरक्षण गरिनुपर्छ, तर यहाँ त स्थानीय सरकार नै दोहन गर्नेतिर लागेको देखियो। त्यही हो है,
नीतिगत भ्रष्टाचार। मैले अघि नै भने त स्थानीय सरकार भनेको 5 वर्षको करारका तलब खाने कर्मचारी, अनि तपाईँको तलब खाने कर्मचारीले तपाईँहरूको जनताको शिरमा राखेर काम गर्छ, उसले त आफ्नो अनुकूल काम गर्ने भयो नि त। त्यस कारणले यहाँका राजनीति पार्टीमा लाग्ने साथीहरू सचेत हुनुपर्छ। व्यक्तिबाट गल्ती भएको छ, पार्टीबाट होइन। त्यो सुधार गर्ने तपाईँहरूको काम हो। ती प्रतिनिधिहरू तपाईँका मान्छे हुन्, त्यसलाई त्यहाँ राख्ने र नराख्ने त्यो तपाईँहरू पार्टीका साँच्चै यहाँ पार्टीका मान्छेहरू उहाँलाई खबरदारी गर्नुहोस्, त्यो कुर्सीमा तानेर बाटोमा ल्याउनुहोस्। अनि तपाईँहरूले यो जनताको चाहना विपरीत किन काम गर्नुभयो, किन चुरे दहन गर्नुभयो भनेर पार्टीभित्र आवाज उठाउनुहोस्। साँच्चै तपाईँको पार्टीको मान्छे हो भने, होइन भने तपाईँहरू पनि एउटा झोला बोकेर हिँड्नु भएको छ। विद्रोह गर्नुहोस्। जसले विचारको विद्रोह गर्न सक्दैन उसले समाजलाई उच्चै ठाउँमा पुर्याउन सक्दैन।
ठिक छ, यतापट्टि अब
त्यस कारणले मैले के भन्न चाहन्छु भन्दाखेरि ती तपाईँहरूले आफ्नो प्रतिनिधिलाई खबरदारी गर्नुहोस्, आफ्नो प्रतिनिधिलाई क्वेसन सोध्नुहोस्, तपाईँले किन दोहन गर्नुभयो, कसले अधिकार दियो, जनता सचेत हुन पर्यो।
जनता सचेत हुनु पर्यो।
त्यस कारणले तपाईँहरूले खबरदारी गर्नुहोस्, त्यो खबरदारी तपाईँहरूको दायित्व।
स्थानीयतिर जस्तो धेरै फोकस गर्नुपर्छ।
र यो चुरे हामी कुनै पनि हालतमा यसलाई हामीले दोहन गर्न दिँदैनौँ। हामी यसका तमाम प्रमाणहरू जम्मा गरेर हामीले कहाँनिर यसलाई खबरदारी गर्नुपर्छ, कहाँ मुद्दा हाल्नुपर्छ, चाहे जुनसुकै व्यक्ति होस्, व्यक्तिले गल्ती गर्ने तिनीहरूलाई हामीले खबरदारी गर्छौँ र कानुनी दायरामा पनि ल्याउँछौँ।
यो चाहिँ हामीले, म यहाँ पहिला चुनाव पनि लडेको एउटा व्यक्ति हो होइन, म प्रतिनिधि हो। भर्खरै गएको निर्वाचनमा मैले तपाईँको चुनाव लडेँ। त्यो चुनावी एजेन्डामा पनि तपाईँको चुरे संरक्षण सम्बन्धीको एउटा बुँदा आँटेको थियो क्या। चुरे चाहिँ संरक्षण गरिनुपर्छ, चुरे यो जुन वातावरण छ यो चाहिँ वातावरण चाहिँ समग्र तपाईँको नेपालीहरूको लागि तपाईँको संरक्षण गरिनुपर्छ। र यहाँ जुन किसिमको आज हामीले यो घुम्दाखेरि जो देख्यौँ, तपाईँको राष्ट्रपति चुरे संरक्षण जुन तपाईँको ऐन आएको छ क्या, राष्ट्रपति चुरे संरक्षण ऐनले पनि तपाईँको चुरे चाहिँ तपाईँको 36 जिल्लामा चाहिँ संरक्षण गर्नुपर्छ भन्छ। तर यहाँ चाहिँ दोहन गर्ने काम गरियो, दोहन गर्ने काम गरियो, प्रकृतिको विनाश गर्ने काम गरियो। त्यति मात्रै होइन, वातावरणीय विनाश भयो। यति धेरै रुखहरू काटिएछ है, यति धेरै रुखहरू काटिएछ। साँच्चै भने यो स्थानीय जसले तपाईँको यहाँ स्थानीय प्रतिनिधि जो हुनुहुन्छ जस्तै यहाँका, उनीहरूलाई त यो त करोडौँ मुद्दा लाग्छ, करोडौँ वर्षको मुद्दा लाग्छ। प्रत्येक बुट्यान, प्रत्येक तपाईँको बिरुवासँग सम्बन्धित होइन, वनसँग सम्बन्धित, जैविक विविधतासँग सम्बन्धित, वातावरणसँग सम्बन्धित, प्रकृतिसँग सम्बन्धित, माटो र पानीसँग सम्बन्धितका मुद्दाहरू उठाउने हो भने यहाँ रहेका स्थानीय जो प्रतिनिधि भन्ने हुनुहुन्छ उहाँहरूले यो अनुमति दिएको हो भने यदि उहाँहरूलाई त करोडौँ वर्षको जेल, उहाँहरूलाई त करोडौँ वर्षको मुद्दा लाग्ने देखिन्छ। र हामी के भन्न चाहन्छौँ भने यसरी यो जुन चुरिया दोहन भयो, वास्तवमा स्लोगन छ त प्रत्येक वर्ष तपाईँको सरकारले बजेट भाषण मार्फत बजेट छुट्याएको हुन्छ यसको संरक्षणको लागि। त्यो किन छुट्याइन्छ भन्दाखेरि जहिले पनि तपाईँको सबैभन्दा ठुलो प्रकृति हो, वातावरण हो, पर्यावरण हो, जैविक विविधता हो, र यसलाई संरक्षण गर्यो भने मात्रै हामी मानवहरूको चाहिँ एक्जिस्टेन्स, हाम्रो समाजको एक्जिस्टेन्स कायम हुन्छ। र त्योसँग सम्बन्धित रहेका उत्पादन मात्रै अगाडि बढ्न सक्छ भन्ने कुराहरू। तर त्यो सबैलाई विनाश गरेर जो काम भयो यो अत्यन्त दुर्भाग्य हो। र यो क्षेत्रका विशेष गरेर यो चुलाचुली क्षेत्रका जनताको लागि त यो ठुलो अपराध हो, ठुलो मानवीय अपराध हो। यो सहनै नसकिने किसिमको अपराध हो। र यो अपराधमा संलग्न व्यक्तित्वहरूलाई तुरुन्तभन्दा तुरुन्त हामीले न्यायको कठघरामा ल्याएर हामीले कारवाही गर्नुपर्छ। र यदि सरकारले, हुन त अर्का सरकारै अहिले तपाईँको एकदम दलालमा छ, भ्रष्टाचारमा छ, माफियागिरीमा छ। र म आग्रह गर्न चाहन्छु, म स्वतन्त्र बुद्धिजीवीहरूलाई म आग्रह गर्न चाहन्छु, यो देश विगत तपाईँको यो 35-40 वर्षदेखि जुन किसिमले हामीले आशा गरेको थियौँ त्यो आशा गरे अनुसार अगाडि बढ्न सकेन। तसर्थ अहिले हामी जुन परिवेशमा हामी बाँच्न बाध्य भएका छौँ, यहाँ सरकार छ त? सरकार छैन। सरकार नभएकै कारणले गर्दा, सरकार थियो भने त के हुन्थ्यो, जनताप्रति उत्तरदायी हुन्थ्यो, यहाँको स्थानीय तपाईँको अवशेषहरूप्रति उत्तरदायी हुन्थ्यो, यहाँको पुरातत्त्वप्रति उत्तरदायी हुन्थ्यो। तर त्यो भएन नि त। खालि तपाईँको दोहन गर्ने, भ्रष्टाचार गर्ने, बेच्ने, मसाउने, सबै मसाउनेतिर मात्रै, नाश गर्नेतिर मात्रै लाग्यो। तसर्थ म आग्रह गर्न चाहन्छु, अब हामी एक भएर यसरी नै समाजमा हामीले देखेका र हामीले गर्नुपर्ने सम्पूर्ण तपाईँको वस्तुपरक यथार्थ र हामी जो तपाईँको मानवसँग सम्बन्धित छ, प्रकृतिसँग सम्बन्धित छ, वातावरणसँग सम्बन्धित छ। अब हेरौँ न, यहाँ मुहान सुक्यो भन्छ, यहाँ हिजो अस्तिसम्म तपाईँको ठुलो पानी बग्थ्यो, अहिले पानी बग्दैन, पानीको मुहानहरू स्रोत सुक्यो। कारण के त? वन विनाश भयो नि त होइन। वन विनाश मात्रै भएन, यहाँ रहेका आश्रित तपाईँको चराचुरुङ्गीहरू सबै विनाश भएर गए, नासिएर गए, यहाँबाट हटेर गए, धेरै कुराहरू छन् त होइन।
यसको छ नि सर, तपाईँले छ नि यो भनिरहँदाखेरि अब यसको छ नि कानुनी उपचार कसले गर्ने र तपाईँ पहिचान खोजिरहँदाखेरि यत्रो चुरे क्षेत्रको पहाड दोहन हुँदाखेरि छ नि आवाज किन नउठाउने?
त्यसले गर्दाखेरि हामीले त्यही भएर त यहाँ आज आयौँ त, हामीले सुन्ने बित्तिकै आयौँ नि त। हामी यसको मतलब के भन्दाखेरि हामी संवेदनशील छौँ है, हामी यस क्षेत्रका जनताप्रति संवेदनशील छौँ र हामी तपाईँको सरकारले हामीलाई जुनसुकै तपाईँले रोक्न तपाईँको छेक्न खोजे पनि हामी सरकारभन्दा माथि उठेर हामी तपाईँको नागरिकको तर्फबाट हामी अगाडि बढ्न खोजिरहेको छौँ नि त। तसर्थ हामी अहिलेको सरकारबाट हामीलाई यो जुन किसिमको तपाईँको अतिक्रमण भयो भन्ने लाग्यो नि त होइन। यहाँ स्थानीय सरकार त छ नि त। स्थानीय सरकारले चलाउने ऐन भनेको स्थानीय ऐन 2074 हो। स्थानीय ऐन 2074ले पनि त यहाँका जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ भन्छ नि त। तर जल जमिन जङ्गलको संरक्षण गरेको त पाइएन, झन् बरु नाश गरेको पाइयो नि त होइन। त्यसैले गर्दाखेरि हामी सजग र सचेत नागरिकहरू हामी एक भएर हामी अगाडि बढिरहेको छौँ र यसको संरक्षण गरिनुपर्छ र यहाँ जो जो संलग्न छन् उनीहरूलाई दण्डित गरिनुपर्छ।